नमस्ते, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत गर्न चाहन्छु। म मोहन पुडासैनी। म्याथमेटिक्स र आइक्यूका विभिन्न प्रश्नहरू र ती प्रश्नको सटिक र सरल वेबाट हामी समाधान खोज्ने गर्छौँ यो च्यानल मार्फत। लोकसेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक तयारीमा रहनुभएका सम्पूर्णलाई लक्षित गर्दै फरक फरक प्रश्नमा फरक फरक तरिकाबाट सरल र सहज र छिटो तरिकाबाट समाधान खोज्ने प्रयत्न गर्छौँ। हामी प्रतिशतको सिरिजमा रहेका छौँ। यो भिडियोमा आज हामी प्रतिशतका केही महत्त्वपूर्ण प्रश्न र ती प्रश्नलाई सरल र सटिक वेबाट समाधान खोज्ने प्रयत्न गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न छ, चिनीको मूल्य 20% ले वृद्धि हुँदा एउटा परिवारले चिनीमा हुने खर्च नबढ्न आफ्नो खपत अथवा कन्जम्सनमा कति पर्सेन्ट कमी गर्नु पर्ला भनेको छ। यसलाई दुईटा केसबाट जाउँ। चिनीको भाउ बढ्यो, कन्जम्सन घटाउनु पर्यो, अथवा चिनीको भाउ घटेको कारणले त्यो प्राइस यथावत राख्नलाई कति कन्जम्सन बढाउनु पर्ला भनेर सोध्न सक्छ। एउटा प्राइस इन्क्रिजको केसमा हेरौँ, एउटा प्राइस डिक्रिजको केसमा हेरौँ। एउटा इन्क्रिजको केसमा हेरौँ, 20% ले बढ्यो। 20% ले बढ्यो भन्नुको अर्थ पहिला 100 थियो भने अब कति हुन्छ? 120 हुन्छ। अर्थात् कति बढ्यो? 20 रुपियाँ बढ्यो भनेपछि अब हामीले त्यो 20 रुपियाँ बराबरको चाहिँ क्वान्टिटी कम गर्नु पर्यो। भन्नुको अर्थ यो 120 मा 20 रुपियाँको कति पर्सेन्ट हुन्छ त्यो पर्सेन्ट चाहिँ हामीले डिक्रिज गरिदिनु पर्यो। कति पर्सेन्ट डिक्रिज गर्नु पर्यो भन्दा 20 रुपियाँ बराबरको डिक्रिज गर्नु पर्यो। अहिले कति रुपियाँ बराबरको छ? 120 रुपियाँ बराबरको छ इन्टु 100। यसलाई सल्भ गर्ने हो भने आउँछ 16 whole 2/3% हो। यो प्राइस बढ्यो भन्यो भने यसरी गर्न सक्छौँ। यसैलाई अर्को एउटा यस्तो भन्न सक्यो, चिनीको मूल्य 20% घट्दाखेरि खर्च यथावत राख्नको लागि कन्जम्सनमा कति बढाउनु पर्छ भनेर सोध्न सक्छ। अर्को डिक्रिज भएको केस हेरौँ न। प्राइस डिक्रिज भएको केस हेर्ने हो भने त्यही 20% नै घट्यो भनेर गर्ने हो भने यस्तो हुन्छ। ओल्ड प्राइस 100 रुपियाँ छ भने न्यू प्राइस भनेको 80 रुपियाँ हुने भयो 20% घट्दाखेरि। भनेपछि इन्क्रिज इन क्वान्टिटी, त्यो क्वान्टिटीमा इन्क्रिज कति बढाउनु पर्यो? 20 रुपियाँ बराबरको बढाउनु पर्यो। अब यसमा चाहिँ 80 रुपियाँमा झरेकोले भनेपछि 80 रुपियाँमा 20 रुपियाँ भनेको कति पर्सेन्ट हुन्छ त्यो बराबरको क्वान्टिटी बढाउनु पर्यो। अर्थात् यसलाई क्यालकुलेसन गर्ने हो भने 20 चौको 80, 25 चौको 100 भनेपछि 25% कन्जम्सन बढाउनु पर्यो। यसरी हामीले प्राइस इन्क्रिज हुँदा र प्राइस डिक्रिज हुँदा त्यो एक्सपेन्डिचरलाई ब्यालेन्समा राख्नको लागि कति पर्सेन्ट कन्जम्सन बढाउनु पर्ने अथवा कति पर्सेन्ट कन्जम्सन घटाउनु पर्ने यो वेबाट हामीले सल्भ गर्न सक्छौँ। अब जाउँ दोस्रो प्रश्नमा। मैदाको मूल्य प्रति केजी 0.5 घटेको कारण रु 66 मा पहिलाको भन्दा 1 केजी बढी किन्न सकिन्छ भने मैदाको वास्तविक मूल्य कति होला भनेर दिएको छ। यसमा अप्सन 5, 6, 7, 8 भन्ने चारवटा अप्सन छ। यसमा यस्तो भनौँ, पुरानो मूल्य रुपिस एक्स पर केजी, एक्स रुपियाँ पर केजी छ भने अबको प्राइस कति भयो? न्यू प्राइस भनेको x minus 0.5 rupees per KG भयो। किन भन्दा पहिला एक्स थियो भने अहिले 0.5 पर केजी हुने भयो। त्यो 66 रुपियाँमा पहिला जति केजी पाइन्थ्यो अहिले 1 केजी बढी पाइन्छ भनेको अहिले 66 रुपियाँमा पाइने क्वान्टिटी र पहिले 66 रुपियाँमा पाइने क्वान्टिटीको डिफ्रेन्स भनेको 1 केजी हो। त्यो कन्डिसन बुझ्नु पर्यो हामीले। फेरि हेरौँ, पहिले 66 रुपियाँमा जति क्वान्टिटीमा पाइन्थ्यो अहिले 66 रुपियाँमा त्योभन्दा 1 केजी बढी पाइन्छ। अर्थात् अहिले 66मा पाइन्छ 66 divide by x minus 0.5 KG, total प्राइसलाई quantity multiply गरौँ। पहिला कति पाइन्थ्यो 66मा? 66 बाई एक्स केजी पाइन्थ्यो भनेपछि यो दुईटाको डिफ्रेन्स कति हो त भन्दा 1 केजी हो, 1 हो। अब यस्तो खालको क्वेसन यहाँ आइसकेपछि चाहिँ यो इक्वेसन बनाएपछि हामीले सल्भ गर्नतिर लाग्नु हुँदैन। हामीले एक्जाममा उयो अप्सन कुन राख्दा यो इक्वेसन भ्यालिड गर्छ त्यो अप्सन हाम्रो राइट अप्सन हुन्छ। यसमा हेर्ने हो भने यो 6लाई हामीले यो इक्वेसनमा पुट गर्ने हो भने यहाँ पनि 1 आउँछ, यहाँ पनि 1 आउँछ। यहाँ डिभाइड गर्दाखेरि यहाँ आउँछ 12, यहाँ आउँछ 11, 12 माइनस 11 1 हुन्छ। भनेपछि हाम्रो एन्सर चाहिँ 6 रुपियाँ पर केजी। यो अप्सन लेख्दाखेरि यहाँ पुरै लेख्न छुटेछ मैले, खास यो रुपिज पर केजी हो, यो वास्तविक मूल्य भनेको 5 रुपिज पर केजी, 6 रुपिज पर केजी हो। भनेपछि यस्तो खालको क्वेसनमा चाहिँ हामीले सल्भ गरेर हामीले पनि गर्न सक्छौँ। यसमा क्वाड्रेटिक इक्वेसन आउँछ, एक्सको भ्यालु दुईवटा आउँछ, फेरि ट्रायल एन्ड इरर गर्नै पर्छ। त्यस कारणले गर्दा त्यो गर्नुभन्दा हामीले पहिले नै यो कन्डिसनमा चाहिँ यो अप्सनलाई पुट गर्ने, जुन अप्सनले इक्वेसन सेटिस्फाई गर्छ त्यही अप्सन नै हाम्रो एन्सर हुन्छ। अब अर्को तेस्रो प्रश्नमा जाउँ। एकजना मानिसले आफ्नो आम्दानीको 75% खर्च गर्छ। यदि उसको आम्दानी 20% बढ्ने र खर्च 10% बढ्ने हो भने बचतमा कति पर्सेन्टले वृद्धि होला भनेर सोधेको छ। यो क्वेसनलाई हामीले एक्स मानेर पनि गर्न सक्छौँ, त्यो अलि लामो हुन्छ, तर हामीले यसलाई त्यो पर्सेन्टेजलाई फ्र्याक्सनमा लगेर हामीले गरौँ है त। 75% खर्च गर्छ, 75% भनेको कति हो? 75/100, अर्थात् यो भनेको 25 तिया 75, 25 चौको 100 भनेपछि 3/4 हो। 75% खर्च गर्छ भन्नुको मिनिङ 3/4 खर्च गर्छ, अर्थात् 4 रुपियाँ उसको इन्कम हो भने उसले खर्च गर्छ कति? 3 रुपियाँ। यो एक्सपेन्डिचर हो। हामीले त्यही पर्सेन्टमा पनि हामीले यो क्वेसनको धेरै डिस्कस गरिसकेको छौँ, पर्सेन्टलाई फ्र्याक्सनमा लगेर कसरी कम्पेयर गर्ने भन्ने कुरामा। 75% खर्च गर्छ, खर्च गर्ने भनेको आम्दानीबाट हो, त्यस कारणले तल्लो भाग आम्दानी हो भने यो माथिल्लो भाग खर्च हो। अब जाउँ हामी इन्कम, अर्को एक्सपेन्डिचर, अर्को सेभिङ। यसले 4 इन्कम हो भने 3 एक्सपेन्डिचर हो। यो 4 र 3 मानेर पनि गर्न सक्छौँ, तर त्यसको 20% बढ्दा 10% बढ्दा त्यहाँ डेसिमल आउँछ। सकेसम्म हामी डेसिमलतिर चाहिँ सकेसम्म प्रवेश नगरौँ। त्यस कारणले यसलाई यसरी पनि मान्न सक्छौँ, इन्कम 4को ठाउँमा 400 मान्न सक्छौँ हामीले। भनेपछि एक्सपेन्डिचर 3को ठाउँमा 300 हुने भयो, हामीले 4को ठाउँमा 400 मानेको हो। 4 मान्दाखेरि फेरि त्यो यति पर्सेन्टले इन्कम बढ्यो, यति पर्सेन्टले इन्कम घट्यो भनेर हामीले क्यालकुलेसन गर्दा त्यहाँ डेसिमल आउने भएर त्यो डेसिमलतिर प्रवेश नगरौँ भनेको कारणले हो। हामी 4 3 मानेर पनि गर्न सक्छौँ, नसक्ने चाहिँ होइन है। भनेपछि सेभिङ कति भयो त? सेभिङ भनेको इन्कम माइनस एक्सपेन्डिचर, आम्दानीबाट खर्च घटाएपछि सेभिङ आउँछ, अर्थात् उसको सेभिङ 100 रुपियाँ हो। अब इन्कम बढ्यो रे, इन्कम कतिले बढ्यो? 20% बढ्यो। एक्सपेन्डिचर कतिले बढ्यो? 10% बढ्यो। अब नयाँ इन्कम कति हुने भयो? 20% थपिने भयो, भनेको 400 प्लस 20% अफ 400। पहिलाको 400मा 20% इन्कम थपियो भनेको 480 रुपियाँ हुने भयो। त्यसै गरी एक्सपेन्डिचर 10% बढ्यो रे, भनेपछि न्यू एक्सपेन्डिचर के भयो त? 300 प्लस 10% अफ 300, 300को 10% भनेको 30 हो, भनेपछि यहाँ भयो 330 भयो। भनेपछि सेभिङ कति हुने भयो त? अब सेभिङ भनेको 480 माइनस 330, अर्थात् त्यो भनेको 150 हुने भयो। अब हामीलाई के सोध्यो? बचतमा कति प्रतिशतले परिवर्तन हुन्छ भनेपछि सेभिङ बढ्यो कि घट्यो? पहिला 100 हुन्थ्यो भने अब 150 हुने भयो। चेन्ज कति हुने भयो त सेभिङमा? चेन्ज इन सेभिङ त्यो भनेको 150 माइनस 100, अर्थात् 50 रुपियाँ उसको सेभिङमा चेन्ज हुने भयो। पहिलाको 100 थियो भने अब 50 रुपियाँ थपिने भयो। त्यो भनेको पर्सेन्टेजमा कति हो? पर्सेन्टेजमा 50 डिभाइड बाई पहिलाको 100 हुन्थ्यो इन्टु 100%, अर्थात् यो भनेको 50% उसको सेभिङमा इन्क्रिज हुने भयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। पहिलोपटक हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको मार्फत पहिले तपाईँ सामु पुग्नेछ।
यस्तै म्याथमेटिक्स र आइक्यूसँग सम्बन्धित नलेज अरूलाई पनि सेयर गर्ने इच्छा हुँदा कृपया सेयर गर्नुहोला, बाध्यकारी चाहिँ होइन। यस्तै नयाँ नयाँ अपडेटको लागि आइक्यू च्यालेन्जसँगै रहनुहोला। धन्यवाद, नमस्कार।